प्रकृतिले दिएका आकाश छुने पहाड, पूर्वजको सङ्घर्षले सिर्जित सुन्दर कलात्मक र आध्यात्मिक मठ मन्दिर हाम्रा सम्पदा थिए र छन्। पर्यटकले गुल्मी किन जाने भन्दा उत्तरमा केही मठ मन्दिर बाहेक हामीसँग खासै धेरै केही थिएन। तर प्रकृतिको सुन्दर उपहार गुल्मीमा मानव सिर्जित साहसिक खेल जिपलाइनको पनि सुरुवात भएको छ। तीव्र गति, प्राकृतिक सौन्दर्यताको अवलोकन र दुई मन्दिरको दर्शन छत्रकोट जिपलाइनको मूल विशेषता हो। उत्तरमा टलक्क टल्किने धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण जस्ता हिमाल र दक्षिणमा अग्ला डाँडा र सम्मु फाँटको दृश्यावलोकन कम रोमाञ्चक छैन। शुक्रबार छत्रकोटको माहौल पर्यटकमय थियो। गुल्मी जिल्ला समन्वय प्रमुखदेखि यहाँका विभिन्न स्थानीय तहका प्रमुख, उपप्रमुख, छिमेकी जिल्लाका समेत स्थानीय तहका अध्यक्ष सहित कर्मचारीको उपस्थितिमा एकैसाथ जिपलाइनको उद्घाटन गरेर छत्रकोटले यो सारा गुल्मेली र छिमेकी जिल्ला समेतको साझा सम्पत्ति हो भन्ने सन्देश दिएको छ।
बेता यहाँ आउनुहोस् त, बेता यहाँ आउनुहोस् त, हेलमेट।
जिपलाइनको यात्रापछि अनुभव सुनाउँदै साहसिक यात्रीहरू।
गर्नुभयो? रमाइलो भयो?
एकदम एकदम यो चाहिँ साँच्चैमा साहसिक खेल रहेछ, रमाइलो लाग्यो।
एकदम इन्जोय, रमाइलो भयो। बिचमा आउँदा अलिकति डर लाग्यो कि जस्तो लाग्यो, हजुर, अड्किन्छु कि यहीँ रोकिन्छु कि जस्तो लाग्यो, तर एकदम इन्जोय, एकदम रमाइलो भयो।
ए रमाइलो?
एकदम डर लागेन, रमाइलो छ, धेरै रमाइलो।
ए
उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै छत्रकोट गाउँपालिका अध्यक्ष रामप्रसाद पाण्डे।
यहाँ उपस्थित छत्रकोटवासी आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई म छत्रकोट गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिले म हार्दिक स्वागत गर्न चाहन्छु कि छत्रकोट गाउँपालिकाले निर्माण गरेको छत्रकोट जिपलाइनको यो समुद्घाटन कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकारेर विभिन्न ठाउँबाट कार्यव्यस्तताका बावजुद पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, यहाँहरू म छत्रकोट गाउँपालिकाको तर्फबाट सम्मानसहित स्वागत व्यक्त गर्न चाहन्छु। छत्रकोट गाउँपालिकाले विशेष गरी छत्रकोट मात्रै नभएर समग्र जिल्लाको पर्यटनको प्रवर्धन विकास सँगै आर्थिक समृद्धि हासिल गर्नको लागि रोजगारी सहित अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले हामीले जिल्लामै सञ्चालनमा नरहेको, निर्माण नभएको यो जिपलाइनको कन्सेप्टलाई अगाडि बढायौँ। एउटा साहसिक खेलको रूपमा समेत लिइने जिपलाइन हामी छत्रकोटवासीले मात्र नभई समग्र जिल्लावासीको लागि एउटा यो पर्यटनको एउटा आकर्षणको केन्द्र बन्न सक्छ भन्ने हामीलाई लाग्यो र हामीले गत आर्थिक वर्षमा समपूरक बजेट अन्तर्गत बजेट निर्धारण गरेर बहुवर्षीय योजना अन्तर्गत यस वर्षको असार मसान्तसम्म भ्याउने गरी निर्माण गर्न लागि जिपलाइन समय अगावै निर्माण कम्पनीले हामीलाई सम्पन्न गरेर हस्तान्तरण गर्यो।
र सँगै छत्रकोट जिपलाइनको सफल परीक्षणपछि हामीले यसलाई आज विधिवत ढङ्गले समुद्घाटन गर्ने र यो समुद्घाटनको प्रकृति पनि अलि भिन्न खालको कि यहाँहरूले ऐपछि प्रमुख अतिथिले अध्यक्षज्यूले उद्घाटन गर्ने कार्यक्रमहरू हुने गर्थे। हामीले यो छत्रकोट गाउँपालिकाले निर्माण गरे पनि यो सबै जिल्लावासी मात्रै होइन, छिमेकी जिल्लाहरूको लागि पनि यो साझा सम्पत्ति हो कि हामीले यसलाई व्यवस्थित गर्ने, सञ्चालन गर्ने क्रममा यहाँहरू सबैको अहम भूमिका छ भन्ने ढङ्गले सोच्यौँ र हामीले सामूहिक नेतृत्वको विकास सँगै सामूहिक सम्मानको लागि पनि आज जिल्ला समन्वय प्रमुख विभिन्न पालिकाबाट पाल्नुहुने अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुखज्यू लगायत विभिन्न अतिथिज्यूहरू सँगै हामीले आज सामूहिक ढङ्गले उद्घाटन गर्ने कार्यक्रमको आयोजना गर्यौँ। यो जिपलाइन सञ्चालन गर्दै गर्दा हामीले यो क्षेत्रको समग्र पर्यटनको लागि यो महत्त्वपूर्ण माध्यम बन्न सक्छ भन्ने हामीलाई लाग्यो र सोही अनुसार फेरि यसलाई व्यवस्थित गर्ने, सञ्चालन गर्ने प्रक्रियामा सम्पूर्ण गुल्मीका जनप्रतिनिधिहरू एक दिक्का हुने गरी यहाँ उपस्थित भएर यसको सञ्चालनको लागि छिमेकी जिल्लाहरू सहितले पनि ऐक्यबद्धता जाहेर गर्नुभएकोमा म विशेष धन्यवाद र आभार प्रकट गर्दै यहाँहरू सबैलाई हाम्रो कार्यक्रममा उपस्थित भएर जुन कार्यक्रमको गरिमा बढाउनु भयो यहाँहरूको लागि विशेष आभार प्रकट गर्दै र स्वागत सहित यहाँहरूलाई कार्यक्रमको अब हामी उद्घाटनतर्फ अगाडि बढ्नेछौँ। तत्पश्चात हामीले शुभकामनाको संक्षिप्त कार्यक्रम पनि आयोजन राखेका छौँ। त्यस पश्चात हामी सबै उपस्थित भएर रमाइलो गरेर एउटा जिपलाइनको उद्घाटनले यो क्षेत्रको पर्यटनको र आर्थिक विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरालाई साबित गर्नको लागि सम्पूर्ण उपस्थित व्यक्तित्वहरूले सहकार्य गर्नुहुनेछ भन्ने अपेक्षासहित यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो मन्तव्य।
कार्यक्रम छोटो, मिठो र रोमाञ्चकारी थियो। स्थानीयको बाक्लो सहभागिता, उत्साह र उमङ्गका बीच सम्पन्न कार्यक्रममा उपस्थित सबै जनप्रतिनिधिको तर्फबाट जिल्ला समन्वय प्रमुख द्रोण खत्रीले बोल्नु भएको थियो।
सर्वप्रथम त यो कार्यक्रममा यसरी हामी सामूहिक रूपमा अध्यक्षज्यूले अघि नै भन्नुभएको छ, सामूहिक नेतृत्व विकास र सामूहिक सम्मान, यही कार्यक्रमलाई हामीले सम्मान गर्दै सबैको तर्फबाट मैले शुभकामना मन्तव्य व्यक्त गर्न खोजिरहेको छु। गाउँपालिकाप्रति हामी सबै आभारी छौँ। खास गरी गुल्मी जिल्लाको सन्दर्भमा भन्नुपर्दै गर्दाखेरि गुल्मी जिल्लामा स्थानीय तहको बिचमा प्रतिस्पर्धा छ। हामीहरू काममा प्रतिस्पर्धा गर्छौँ, तर सम्मानमा हामी सबैले सम्मान, हामी एकमुष्ट भएर सबैले एक खालको सम्मान हामी व्यक्त गर्छौँ र लिने दिने काम गर्छौँ भन्ने कुराको सन्देश यो गाउँपालिका आज दिएको छ, जुन सराहनीय छ। यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि आज हामी लगभग हिजोबाट यहीँ छौँ। हामीले फरक खालको एक खालको जमघट पनि गऱ्यौँ। सकेसम्म हामीले छिमेकी जिल्लाबाट पनि जनप्रतिनिधि साथीहरूलाई बोलाएका थियौँ। पाटनी गाउँपालिका अध्यक्ष त्यसो नेतृत्व गरेर आउनुभएको छ, उहाँलाई पनि फेरि मेरो तर्फबाट स्वागत गर्न चाहन्छु। पछिल्लो पटक हेर्दै गर्दाखेरि खास गरी हामीले राजनीतिक पार्टीको हिसाबले, राजनीतिक प्रतिस्पर्धाको हिसाबले चुनावमा हामी प्रतिस्पर्धी बन्ने, तर काममा हामी जहिले पनि सहयोगी बन्ने, काम गर्दै गर्दा हामी एकले अर्काको सहयोग गर्ने भन्ने जुन हाम्रो हिजोदेखि नै प्र्याक्टिस छ गुल्मी जिल्लामा, त्यसैलाई शिरोधार्य गर्दै यो कार्यक्रम अगाडि बढाइएको हो। सबैजनाको उपस्थितिले गर्दा कार्यक्रम असाध्यै ओजपूर्ण बनेको छ। खास गरी गुल्मी जिल्लाका विभिन्न पर्यटकीय क्षेत्रहरू हामी रिडीबाट सुरु गर्दै गर्दा, यात्रा सुरु गर्दै गर्दा हाम्रो पवित्र धाम, त्यसै गरी छत्रकोट देवालय मन्दिर, त्यसै गरी रेसुङ्गा हुँदै हामी विस्तीर्ण गुफा हुँदै कङ्केसम्म पुग्छौँ। हामी कालीगण्डकीको शालिग्राम हुँदै हामी सत्यवती अनि चन्द्रकोट हुँदै हामी मुसिकोटसम्म पुग्छौँ। हामी जोडिन खोज्यो भनेको पाटनीसँग हो, हामी जोडिन खोज्ने भनेको स्वर्गद्वारीसँग हो, हामी जोडिन खोज्ने भनेको हामीभन्दा बाहिरको मुक्तिनाथसम्म हो। यही कुरालाई हामीले अब यो पर्यटकीय मार्गहरूलाई पनि पर्यटकीय मार्गलाई पनि अलिक ठुलो बनाएर कनेक्टिभिटीको हिसाबले, जोडिने हिसाबले हामीले यसलाई पर्यटकको हिसाबले अब माथिसम्म जोड्नको लागि पनि यस्ता कामहरूले हामीलाई थप महत्त्व दिनेछ। हामी थप यसमा सहकार्य गर्नेछौँ। खास गरी पछिल्लो पटक नागरिकले खोजेको, खास गरी पछिल्लो युवाहरूले खोजेको विकाससँग, पर्यटकीय विकाससँग जोडिएको भनेको यो जिपलाइन जस्तो कुरा भयो भने अवश्य यसले मनोरञ्जन पनि दिने, आय आर्जन पनि गराउने, पालिकाको रेभिन्यूमा खास गरी राजस्व वृद्धि पनि गर्ने, जुन आर्थिक चलायमान पनि गराउने जुन उद्देश्यका साथ यो कार्यक्रम गरिएको छ। छत्रकोट गाउँपालिकाले जुन यो नौलो कार्यक्रमको सुरुवात गरेको छ, यो कार्यक्रम हामी अन्य पालिकामा पनि सुरुवात गर्न खोजिरहेका छौँ।
जिपलाइनको दुनियाँमा यो छत्रकोट जिपलाइन नमुना जिपलाइन हो।
लम्बाइका हिसाबले 1080 मिटर लामो रस्सीमा प्रति सेकेन्ड 20 मिटरको गतिले छत्रकोट देवालयदेखि देवी भगवती मन्दिरलाई जोड्दछ। विकास भन्नु केवल बाटो र भवन मात्र होइन, आम नागरिकले अनुभूति गर्ने हुनुपर्छ भन्ने बुझेको छत्रकोटले पर्यटक आकर्षण गरी छत्रकोटमा घुम्ने, भुल्ने र बस्ने वातावरण बनाई यहाँका स्थानीयलाई अर्थोपार्जनको नयाँ बाटो खोलिदिएको छ। बधाई छत्रकोटलाई, बधाई सारा गुल्मेलीलाई। यो हामी सबै गुल्मेलीको साझा सम्पत्ति हो। यो जिपलाइनको व्यापक प्रचार प्रसार गरी यसको नियमित सञ्चालनमा योगदान दिनु हामी सबैको साझा दायित्व पनि हो। छत्रकोट जिपलाइन तपाईलाई पर्खिरहेको छ।